सरकारले प्रदेश र स्थानीय तहलाई आर्थिक वर्ष 2076-77मा समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान र राजस्व बाँडफाँड शीर्षकमा रु 4 खर्ब 44 अर्ब 76 करोड छुट्याएको थियो। सोही रकमबाट समपूरक र विशेष अनुदान बाँडफाँडका लागि प्रस्ताव माग गरिएको हो। आयोगका अनुसार समपूरक अनुदानका निम्ति पर्यटन पूर्वाधार निर्माण, कृषि, भूमि सुधार तथा वन क्षेत्र, ग्रामीण क्षेत्रमा एकीकृत बस्ती विकासका लागि कार्यान्वयन गरिने नमुना आवास आयोजना, विद्युत उत्पादन तथा प्रसारण आयोजना, कृषि, सडक, जलमार्ग, सहरी सडक लगायत परियोजना पेश गर्न सकिनेछ। त्यस्तै समपूरक अनुदानबाट सञ्चालित आयोजना गाउँपालिका वा नगरपालिकाबाट कार्यान्वयन हुने भए कुल लागत अनुमान रु 1 करोडदेखि रु 10 करोडसम्म हुनुपर्ने सीमा तोकिएको छ। उपमहानगरपालिका वा महानगरपालिकाबाट कार्यान्वयन गरिने आयोजनाको कुल लागत रु 5 करोडदेखि रु 25 करोडसम्म र प्रदेश सरकारबाट कार्यान्वयन हुने आयोजनाको कुल लागत अनुमान रु 20 करोडदेखि रु 1 अर्बसम्म हुनुपर्ने सीमा तोकिएको छ। समपूरक अनुदानबाट कार्यान्वयन हुने आयोजनाको वार्षिक अनुमानित खर्चको कम्तीमा 50% प्रदेश वा स्थानीय तहबाट बेहोर्नुपर्ने व्यवस्था गरेको छ। समपूरक अनुदान माग गर्दा आयोजनाको सम्भाव्यता अध्ययन प्रतिवेदन, विस्तृत परियोजना प्रतिवेदन, वातावरणीय परीक्षण, आयोजनाको कुल लागत अनुमान, आयोजना कार्यान्वयन र सञ्चालनबाट सृजना हुने प्रत्यक्ष रोजगारीको विश्लेषण प्रतिवेदन समेत पेश गर्नुपर्नेछ। विशेष अनुदानका लागि प्रस्ताव पेश गर्दा आयोजनाको कुल लागत सीमाभित्र प्रदेशको हकमा कम्तीमा रु 10 करोड र स्थानीय तहका हकमा रु 50 लाख हुनुपर्ने सीमा तोकिएको छ। साथै पेश गरिएका आयोजनाको वार्षिक लागत सहित कार्यान्वयन योजना समेत प्रस्तुत गरिनुपर्नेछ भने त्यस्ता आयोजनाको अवधि कम्तीमा 3 वर्ष हुनुपर्नेछ।